गाडी त ह्यान्डब्रेक पनि हो।
गाडीको त साइडमा आउने।
दामी छ लुक्स, मैले भने त अन्त।
अलिक टायरमा कसरी हुन्छ हौ? लु सबैजना जाउँ भाइ।
ए
Power steering, power brake.
यसलाई त
तर आज चाहिँ हाम्रो वार्तालाप भएको थियो, हेरौँ न के कसो रहेछ हयागु।
मिलिहालिन्छ, राख्ने हो। हेरौँ, मन त परेन पाइनँ।
अब यहाँ तिन भाइ ड्राइभरमा यता हामीभन्दा सिनियर एकदम हाम्रो आगो। कति वर्ष भयो आगोले यो लाइन?
म तपाईँको अहिले 25 वर्ष
25 वर्ष चाहिँ कम्प्लिट।
कम्प्लिट
आहा, सिल्भर जुब्ली पो खाने बेला भएछ।
स्टिङ छुको चाहिँ।
तिमी यता
म पनि 15 वर्ष भयो जो
15 वर्ष भयो। म 2007 देखिको हो। हेरौँ अब कस्तो के रहेछ।
18 वर्ष भइसक्यो।
म 18 वर्षमा चाहिँ भेन चाहिँ सक्दो खाएँ मैले कोट्याएर, अहिले पनि कोट्याउँदैछु। लु ल्याउन अरारो। आज एउटा माल ल्याएको छ यो केटाले, मिल्यो भने चाहिँ भनेको गाडी त तर पिकअप बनाएको रहेछ नि त मराले।
बोक्रा मात्रै राम्रो।
डिआई इन्जिन
के रहेछ यो मोडिफाईहरू हेऱ्यो?
जिप हौ,
जिप त होइन, साउन्ड हेर्नु त,
विलिस जिप हो यो। यस्तो खालको छ यो
जिप त जिप नै रहेछ, सर्ट बडी नै।
सर्ट बडी जिप है। यता घुमाउनु नि,
यिनीहरूले पार्टी ड्युटी सकेर यो अब हटाएको मैले चाल पाइहालेँ अस्तिदेखि यो जिपमा चाहिँ नि एसकेएमको फ्ल्याग बाँधेर हिँड्दै थियो यिनीहरू।
यता घुमाउनु।
अब यिनीहरूले हटाउँछ, अर्को दिइहाल्छ नि भन्ने भएको।
ल कुन मोडल हो
मोडल त यो नयाँ हो,
भन गरौँ न एकछिन। मोडल नयाँ हो,
यो मोडल चाहिँ नयाँ हो।
माल चाहिँ पुरानो।
मान्छे पुरा।
के हो यो टायर त अन्त आम्मा हो, गान्धी छ त। 15 अगस्त भएर सकेकोले गर्दा यहाँ हाम्रो साथी रहेछ। के हो एउटै कम्पनी हो क्या केटाहरू? चिनाजानै हो?
चिनाजना साथी।
ए साथी हो?
हजुर एकदम।
ए उता हाम्रो गाउँको हो नि उता।
तपाईँलाई
ल तपाईँहरू कहाँ भन्नुभयो? रम्फू
हामी रम्फू पान्नम गान्तोक
पान्डम। अस्ति आउँछु आउँछु गाडी लिएर। इन्जिन चाहिँ कुन चाहिँ हालेको छ यसमा?
Engine DI.
DI engine, टर्बो चाहिँ होइन, 4x4।
हजुर होइन, 4x4 चाहिँ होइन,
यो गाडी 4x4 होइन?
होइन होइन,
ओहो, म त 4x4 पो सोच्दै थिएँ नि हौ।
त्यो अगाडि सबै हजुर डल्लै मोडिफाइड डल्लै।
मोडिफाई है त्यो सिङ्गल हो, उयो रहेछ।
बगडा चाहिँ कतिको गुड्दो रहेछ हेरौँ यो गाडी।
लु ल लु यसरी
लु चढ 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 चढ
चढ्नु चढ्नु अघि अगाडि
गुडौँ, लु चढौँ त।
अगाडि अघि लु चढ्नु नि अघि तपाईँ अघि चढे जस्तो खान्छु।
जानु
लु चढ्नु अघि
अब म चाहिँ किन चढेको
आउनुहोस् न साथी।
अहिले
जाउँ न,
होइन तपाईँ पनि बस्नु, तपाईँ अगाडि
तपाईँहरू जाउँ।
तपाईँ
अघि आउनुहोस् न।
बस्नु।
अगाडि बस्नुहोस् न, हामी पछाडि बस्छौँ नि।
मोडी त दर्रै गरेको रहेछ यो केटाहरूले गाडी त। ह्यान्डब्रेक पनि हो।
गाडीको त साइडमा आउने।
दामी छ लुक्स, मैले भने त अन्त।
अलिक टायरमा कसरी हुन्छ हौ? लु सबैजना जाउँ भाइ, जाउँ जाउँ जाउँ।
ए
भयो।
एकछिनमा चढ्दैछ।
यसरी नै चढ्दै
कतिजना चढ्छ हौ?
उहिलेको याद पाएँ त यो जिप देख्दा त आम्मा, मैले 5 वर्ष चाहिँ कुदाइदिएको कालिम्पोङ सर्भिस यहाँबाट यो जिप चाहिँ, यस्तो जिप
16जना,
है।
4x4 हुनुपर्ने हो नि हौ गाडी त। भयो हजुर
16जना चाहिँ कुद्छ यो। 16जना चाहिँ मैले कुदाएको।
16 जना
चेक गर्ने होला।
सर्ट बडी जिप हो नि, तर यस्तो जिप चाहिँ फेरि जानु पऱ्यो भने चाहिँ पुर्लुकै जान्छ नि, फेरि ब्रेक चाहिँ अचानक दिनु हुँदैन।
हो र?
सर्ट बडी चाहिँ पुर्लुकै जान्छ नि,
ए उसले त सबै मोडी गरेको रहेछ नि गाडी त।
के छ अरे टायर चाहिँ?
बनौटी जस्तै जान्छ नि।
गाडी त ठिकै हो। जिन्दाबादको नारा मात्रै मजा आउने रहेछ आयो।
आमा दिवसको दिन त यही जिप देखेको थिएँ मैले,
आमा दिवसको दिन,
म माथि बसेको
रम्फूमा फ्ल्याग बाँधेर
आमा दिवस पेलेर आएको।
पेलेर आएको नि, यतै आमा दिवस पेलेर आएको। अब अर्को वर्षको लागि अर्को ल्याउनु नि त
साइडमा एउटा पनि अलिकति बनाइदिनुहोस् त।
ओहो, फोर व्हील छैन रहेछ नि त है साथी।
हजुर फोर व्हिल चाहिँ होइन यो अलिक, तर चाहिँदैन यसलाई सानोतिनो जग्गामा त।
फोर व्हील हुनुपर्ने हो र?
हजुर यो पनि अलिक छिर्दिनुहोस् त, उहाँले यसो गर्दै
डकुमेन्ट्सको हालत के छ हौ?
डकुमेन्ट त अलिक पत्ला छ, अस्ति मैले तपाईँलाई भनेको थिएँ नि।
हारे हारे
हालत पत्ला हो।
भनेपछि यो जिप चाहिँ आमा दिवस पेलेर आएको
पेलेर
हो, मैले भने नि त्यस्तो के भन्छ है, आमा दिवस पेलेर आएको।
हजुर ए हो त, यो त उता त अहिले अलिक चलिरहेछ हौ।
होइन अहिले भइहाल्छ।
यहीँ घुमाउँ, तल जग्गा छैन कि।
अलिकति प्राइभेट नम्बर 3-4 जना केटाहरू चढेको छ भने त उल्टा पुलिसले डकुमेन्ट्स माग्ने त होइन, उल्टा पाइ भिआइपीलाई पनि रोकेर जाउँ जाउँ भनिरहेको हुन्छ।
साइड हेरिदिने खालको
आउनुहोस् आउनुहोस् आउनुहोस्। बास।
होइन। यो त सर्टपट्टि त निकाल्नु सजिलो नि डेलिभरीबाट।
अहिले चाहिँ भने हामी फाइनल्ली आइसकेका छौँ। रम्फू दाइले कुदाउँदै हुनुहुन्छ भने चाहिँ यहाँ केटाहरू चाहिँ एसी खाँदै बसिरहेको छ होइन।
गुड्नु त दर्रै गुड्दो रहेछ है।
अनि फाइनल्ली अस्तिदेखि आउने प्लानिङ गर्दा गर्दै आज चाहिँ भेट भयो, ट्रायल गर्ने हुन्छ।
गुड्नु त गुडेको हो यो गाडी।
राम्रो साउन्ड होइन, साउन्डहरू इन्जिन साउन्डहरू भएको छैन रहेछ, राम्रो छ।
यो चाहिँ सबै गाडीको लागि चाहिँ तपाईँलाई केही प्रब्लम छैन, डकुमेन्ट चाहिँ अलिकति अब टेढा गएको छ त्यति।
डकुमेन्ट्सकै
हाँस्दैछ
पऱ्यो हौ खेला त है।
साई चाहिँ घाँटे लगाउनु
झुल मार्छ नि है यो गाडी।
मार्छ नि, मैले भने कुर्लुकै जान्छ नि त।
परै परै जाउँ, परै
परै।
हेलो,
यहाँ राखौँ न।
यस
परै राख्नु, परै जाउँ।
ह्यान्डब्रेक ओके, गाडी ओके नै रहेछ।
होइन, गाडी चाहिँ मैले तपाईँलाई अस्ति फोनमा कुरा गरेको थिएँ नि, सबै हजुर डकुमेन्ट चाहिँ ओके छ।
ओकेलाई ओके भन्नुपर्छ। यतिकै ल्याउ त भाइ। ल गुड्नु चाहिँ गुड्यो। हामी कतिजना चढेको थियौँ? 1 2 3 4 5 6 7 जना है।
7 जना
7जना उडे।
7 जनामा चाहिँ गुड्नु चाहिँ गुड्यो। यसलाई डिफेन्सल फेरेर चाहिँ 4x4 गर्नु सकिन्छ।
त्यो चाहिँ सक्छ होला।
गियर बक्स फेर्नु पर्यो होला।
हजुर
भइहाल्यो।
तपाईँको गियर बक्स के को रहेछ यो?
यो त गियर बक्स त अहिले त कुन चाहिँको 4 गियर कि 5 गियर हो?
5 गियर।
टर्बो हो, टर्बो गियर बक्स हो।
गाडी त
यो के हो यो? डिआई हो?
डिआई हो भने त चारवटा हुन्छ।
होइन, डिआई हो, 5वटा हो।
ब्याक गियरसम्म छवटा हो।
हजुर 6वटा हो ब्याक।
पावर स्टियरिङ,
डिआई रहेछ नि।
पावर
पावर ब्रेक।
यसलाई तपाईँको अगाडिको डिफेन्सल फोरिल हालेर जोइन्ट सोइन्टको बन्दोबस्त गरेर मुनि गियर बक्सबाट उयो जोड्यो भने भइहाल्छ। फोरिल हालेर सरिहाल्छ।
फोरिलै बनिन्छ।
खर्च
मलाई चाहिँ फोरिलै चाहिएको।
कति खर्च? 30-40
30-40 हुन्छ।
हुन्छ, 40 त छुनिहाल्छ। डिफेन्सल त हाल्नु पऱ्यो ट्युबसँगै।
खोलिसक्दा
यत्तिको गाडी भएपछि
चक्का पनि
तर टायर नयाँ हाल्यो भने त यो त हतपत त्यस्तै जग्गामा मात्रै होला।
चाहिँ फोरिल हुनु पऱ्यो, दामी हुन्छ है। हुनु चाहिँ यो चाहिँ मोटो टायरले गर्दा चाहिँ स्पिड चाहिँ हुने
तर हुन्छ उता
जहाँ पनि
चान्सेस छैन।
अब जस्तै मान कुरा त आजसम्म चाहिँ स्पिड चाहिँ खाएको छैन।
हुँदैन, टायर ठुलो चौडाको छ नि त, सवारी बराबर भयो नि त टायर हेर्नु त।
स्पिड खाँदैन यो गाडीले।
अन्त
त्यो त म हतपत
जिपकै टायर भए झन् लुक्स दामी देख्थ्यो होला यो गाडीको।
जिपको टायरमा त फेरि चिप्लिहाल्छ नि त हौ।
तर सानो सानो टायर चाहिँ राम्रो देख्यो
सानो टायरमा राम्रो।
सानो टायर हुन्छ, प्लाइ सानो हो नि चौडा।
बरु अझै भन्दा ठुलो हाल्यो भने अझै दामी।
यो टायर कसरी गोटा पर्छ?
7हरू पर्छ ल।
7000 विथ अब ट्युबसँग भने 7700 जस्तो पर्छ।
7000। एलो will पनि हालेको।
त्यो त फर्स्टमा त्यो जुन नयाँ
सबै
कति?
ल्याएको थियो नि त्यो टाइममा त्यो नयाँ टायर हुँदाखेरि त दामी कुदिहाल्थ्यो नि त।
भिडियोमा नभनौँ
भिडियो नबना।
ल। कलर रेटमा कुद्नु त कुदेकै हो भनौँ, डकुमेन्ट्स चाहिँ बनाउँ।
अहिले म भिडियो देखाउँछु, 16 जना चाहिँ कस्तो बाटो कुदेको छ साथीले हालेको छ नि युट्युबमा,
हेरेँ मैले।
हेर्नुभयो?
म यस्तो गाडीकै सिलसिलामा बस्ने मान्छे हो नि त। मैले यहाँ दार्जिलिङतिर लेफ्ट ह्यान्ड पनि भेटेको छु एउटा।
ए
हाम्रो सिक्किममा एउटा होला सायद त्यो सोमबारे
लेफ्ट ह्यान्ड छ
वेस्टमा।
टु यता सोरेङतिर छ नि।
दार्जिलिङमा, दामी छ एउटा लेफ्ट ह्यान्ड।
चेक्रेमा छ एउटा लेफ्ट ह्यान्ड।
डकुमेन्ट्स ओके भएको छ दार्जिलिङमा।
अझै कुद्दैछ सर्भिस गाडी नै हो।
कलर त मलाई मन पऱ्यो तर यो गाडी।
र साथीहरू भिडियोमा बनिरहनुहोस्, के कसो हुने रहेछ अहिले कुराकानी गरौँला, त्यहाँबाट बात मारौँला है। साथी हजुरको शुभ नाम सोध्नै बिर्सेँ।
मेरो नाम चाहिँ आनन्द, अनि मलाई चाहिँ एन्जोय भनेर चिन्छ।
एनजे।
हजुर एन्जोय, एकदमै खुसी लाग्यो।
च्यानलको नाम तपाईँको?
हजुर मेरो एन्जोय नै छ, ANNJOY।
एन्जोय नै छ। त्यसलाई चाहिँ लाइक सेयर सब्सक्राइब फलो गरिदिनु पर्यो है।
हजुर एकदमै। हजुर
र आजको यो ढेँडो र याकुलाको टेस्ट चाहिँ कस्तो के लाग्यो त?
यो चाहिँ एकदमै अब लाइफ टाइम एक्सपिरियन्स हो, एकदमै दामी, एकदमै मिठो।
यहाँ उहाँ अरू अन्य साथीलाई पनि बोलाउनुहोस् न हजुरको,
अनि यहाँनिर हामीले अब यो चाहिँ रातभरि यतिकै बस्छ।
यता आउनुहोस् न।
अर्जुन, प्रशान्त भाइ बाहिर यहाँ
र हाम्रो यहाँ मेरो साथी है, यहाँ साथीको च्यानलको नाम के थियो?
सेमो मगर।
सेमो मङ्गल। चल्दैछ,
अलिअलि बेला बेला हाल्छु कि।
अलिक भनिदिउँ यहाँ साथीहरूलाई।
मिलियन भ्युज पनि छ एक दुईवटा, भाँडा धुको चाहिँ खतरा।
छ छ छ छ छ मैले हेरेको मिलियनमै छ।
अर्जुन
अलिक साइड गरिदिनुहोस् न। ल साथी, अर्जुन साथी के कसो लाग्यो आजको याकुलाको
अर्जुन
एकदमै राम्रो, एकदमै एकदमै दामी।
टेस्टहरू? ठिकै छ है।
अलिकति टाइम लिएर आउनु पर्ने थिएछ, हामी अलिकति ढिलो भइहाल्यो जामले गर्दाखेरि।
अर्को पालि बसौँ न त मजाले।
बस्दै आउँछ। हजुर
अर्को पालि हामी एकदमै बस्दै आउने।
ल आउनुहोस् न है। र शेर्पा भाइ, शेर्पा भाइ हामीले लिनु आँटेको गाडी चाहिँ उयो हो। ओ शेर्पा बाउ, हेलो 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 हेलो, हजुर हजुर नमस्कार नमस्कार। ए हजुर, पुबुङ बस्तीबाट। यहाँ पनि पुबुङ बस्तीकै भाइ छ त अन्त।
अलिक कमान हो त ल।
अलिक तलको।
कमान हो।
9 नम्बर।
ल हुन्छ, उ यहाँ अलिकति साइड गर्नुहोस्, यतै यही भित्तामा राख्दा हुन्छ नि,
गाडी घर खोज्दै खोज्दै आएको।
अरू
यही भित्तामा राख्नुहोस् न ब्याक गरेर हुन्छ। ओ शेर्पा भाइ यहाँ आउन, उयो गाडी लिनु आँटेको भनेको थार, छिटो आऊ त। ल आउनुहोस् न साथी भाइ। ऊ कुदाउने अरे शेर्पाले, उयो पो गर्दो रहेछ यो गाडी त, कराउँदो पो रहेछ त, क्वाक क्वाक कुखुरा काटेको छ त। मजा आउँछ यो गाडी। आज के भएछ अरे हाम्रो शेर्पा भाइको मिस्त्री भयो
अब शेर्पा शीतलले घाँटी पक्रेको छ।
चितुवाले घाँटी पक्रेर। शेर्पा भाइ के भएको खास चाहिँ? ल अब यो गाडीको चाहिँ के भयो साथीहरूलाई भन्दाखेरि यहाँ हाम्रो साथीहरूले पर्खिरहेको छ साथी अघिदेखि है।
ए हजुर
र यहाँ साथीहरू जति पनि अघिदेखि हाम्रो भिडियो हेर्नुहुँदैछ नि, उहाँहरूले पर्खिरहेछ रब्रोको डिल के भयो के भयो भनिरहेछ क्या।
हजुर हजुर, डिल अहिले कुरा नगरौँ है।
डिलको विषयमा, अब डिलको विषयमा भन्नुपर्दा यो गाडीको तपाईँहरूले अघि नै हेर्नुभयो, यो कलरहरू देख्नुभयो होला, यो गाडीको लुक्सदेखि कलरहरू सबै देख्नुभयो होइन।
अहिलेको हिसाबले भनिदिनुहोस् न तपाईँले।
अनि मैले खोजेको गाडी चाहिँ जङ्गल जाँदाखेरि कलर नखोर्सिने, जङ्गल खोर्सिने। मलाई चाहिएको चाहिँ जङ्गल खोर्सेर लाने, र उहाँको रहेछ अब यो उहाँको बडीलाई खोर्सिने खालको रहेछ। र अब यो गाडीको बडी चाहिँ जङ्गलले खोर्सिदिँदा चाहिँ मन एकदमै नराम्रो दुखेर आउँछ।
हजुर,
त्यसले गर्दा अब तपाईँहरूले बुझिहाल्नुभयो होला, अलिकति हामी दुई भाइभित्र कुरा मिलिएन,
अब हामीले अर्कै केही सोचेको छौँ।
हामीले अरू सोच्नु अब गयौँ हामी। मलाई चाहिएको जङ्गल सिधै खोर्सेर लाने खालको, यो जुन टेक्नेतिर दैलोतिर चाहिँ जङ्गल हुनु पऱ्यो क्या कुद्दाखेरि।
हजुर,
भनेपछि तपाईँले कुरो बुझ्नुभयो है, हामी दाजुभाइ साथीभाइको चाहिँ अलिकति मिलेन। र यदि तपाईँहरू कसैलाई इच्छा छ भने चाहिँ तपाईँहरूले लिनु सक्नुहुन्छ। यहाँ हाम्रो साथीको च्यानलको नाम के भने एन्जोय च्यानललाई तपाईँहरूले त्यहाँ कमेन्ट गर्दा पनि भयो, फेसबुकमा युट्युबमा पनि छ उहाँको।
एन्जोय आनन्द।
मलाई नै कमेन्टमा नम्बर माग्नुभयो भने उहाँको कमेन्ट म दिनेछु। उहाँकोमा अझै पनि छ भन्नुभएको होइन गाडी,
हजुर, होन्डा सिटी।
शेर्पा चढे,
होन्डा सिटी पनि रहेछ उहाँकोमा, धेरै गाडीहरू रहेछ। उहाँ हाम्रो रम्फूबाट हो नि त है, रम्फूबाट।
हजुर,
र गाडी एकदमै राम्रो छ, 4x4 चाहिँ होइन, तर कुद्नु चाहिँ कसम भनेको मैले पनि कुदाएँ।
शेर्पा चढे, शेर्पा चढे, शेर्पा
कतिजना थियौँ अघि हामी?
7-8 जना थियो होला है।
7-8 जनामा दुईको दुई कहीँ डिस्टर्ब छैन गाडीमा केही।
यसको रेकर्ड चाहिँ 16 जना बोकेको हो एकदम।
16 जना बोकेकै हो
त्यो चाहिँ भिडियो नि छ हाम्रो।
भिडियो पनि छ।
एकदम है। र यो एकदमै कम्प्लेन केहीमा छैन गाडीमा, केहीमा छैन, तपाईँहरूले लिनु सक्नुहुन्छ। गाडी हेर्नुहोस् बबाल छ, गाडी बबाल छ। शेर्पा भाइ बसी पनि रहेछ है। र एकदम उहिलेको जिप हो यो गाडी, उहाँले राम्रो खर्च गरेर राख्नु भएको छ। तपाईँहरूले लिनु सक्नुहुन्छ साथीहरू है। नम्बर पनि एकदम ओके छ, उहाँले यो नम्बर सम्बर सबै बनाएरै दिन्छु भन्नुभएको छ। यदि कसैले तपाईँहरू इच्छा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले इच्छा गर्नु सक्नुहुनेछ, कोसिस गर्नु सक्नुहुनेछ, लानु सक्नुहुनेछ। र मेरोबाट चाहिँ त्यही हो, उहाँसँग अलिकति हाम्रो चाहिँ त्यस्तै बातचित भएको छ है। मलाई चाहिएको जङ्गल खोर्सिने हो, उहाँले ल्याइदिनु भएछ गाडी नखोर्सिने, गाडीलाई नखोर्सिनु हुने खालको ल्याइदिएछ नि त।
जङ्गलै खोज्ने।
ल जे होस्, सेफ जर्नी, मजा आयो भेटेर।
हवस् हुन्छ, thank you so much एकदमै। हजुर एकदम
र उहाँले अघि भन्नुहुँदै थियो नि, लाइफमा फर्स्ट टाइम अरे युट्युबरलाई भेटेको चाहिँ,
हामी आएर चाहिँ फर्स्ट टाइम भेटेको, कसैलाई भेट्नु गएको चाहिँ फर्स्ट टाइमै हो, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो, त्यति साह्रो त होइन होला। ल ल सबैलाई धन्यवाद है।
यता हाम्रो साथीभाइहरू सबैजनालाई
र उहाँहरूको च्यानल सबैले तपाईँहरूले माया गरिदिनुहोस् होला भन्न चाहन्छु। यहाँ हाम्रो ऊ त मेरो साथी हो, पुरानो साथी हो, गाउँकै हो ऊ चाहिँ गाउँकै मान्छे, तर अहिले सिक्किमको भएको छ। ल ठिकै छ, जे साथी राम्रो गर्नु है। र एकदमै तपाईँहरूलाई फेरि पनि भेटौँ ल।
हवस्, हामी फेरि आउँछौँ एकदम तपाईँकोमा।
शेर्पाले ट्राई गर्छ रे भाइ।
अनि उहाँको जुन गाडीको फोटो भिडियो चाहिँ मसँग अस्ति पहिल्यै बात भएको है, हामी दुई भाइ चाहिँ पहिल्यै बात भएको थियो।
हजुर,
अनि साथीको रेट के हो कसो भन्दा होइन म गाडी लिएर आउँछु त्यो दिन भनौँ भन्दै थियो। म पनि झोकाझोकीमा राखौँ राखौँ कि जस्तो पनि लाग्यो कि, फेरि राखौँ राखौँ जस्तो त लाग्यो, डर पनि लाग्यो हो। अन्त मेरो मिसेसले चाहिँ त्यो तपाईँले भनेकोदेखि चाहिँ वानमा मात्रै आइदिइरहेको क्या मिसेस। अन्त मैले भने क्या होइन होस् त्यस्तो साह्रो त नभनौँ हौ, साथी हो, त्यति त्यो मन दुखाउने कुरो नगर भन्दै मैले चाहिँ क्या, उसलाई पनि त्यही भन्दै मैले।
मन दुखाउँछ है। ठिकै,
ल ल खर्च गरेको अनुसार दाम पाउनुपर्छ, ल पाउँछ पनि है। ल होस् फेरि पनि भेटौँ।
हवस्, thank you.
ल साथीहरू डिल यस्तै भयो, फेरि नेक्स्ट टाइम भेटौँ ल तपाईँहरूसँग। ल हस्।
हवस् एकदम।